सुनका पाइला जस्तै घामको पाइलासँगै अब हामी पनि आफ्ना पाइलाहरू अगाडि बढाउँदै बढाउँदै बिस्तारै डाटा कलेक्सनको लागि जाँदैछौँ। हाम्रो बिन्ता दिदी रेडी हुन अलिक टाइम लगाउनु भयो। रेडी हो? रेडी हो? ल के छ त आजको तयारी, कतिसम्म डाटा कलेक्सन गर्ने?
त्यो पैसा दे न ल। आज 10वटासम्म गरेर सकिन्छ कि भन्ने हामीलाई लागिरहेछ।
गरेर सकाउने हो? ल ठिक छ। अब त्यस्तो छ। अब हाम्रो साथीहरू रेडी हुँदैछन्। अब अर्को हाम्रो साथी पनि यहाँ रेडी भएर ब्याग स्याग, खै ब्याग देखाउँछु उता फर्क त एकताल। अब ब्याग लिएर रेडी भइसकेको छ। यहाँ हाम्रो पुष्पा छ, पुष्पाले पनि क्वेसन कलेक्सन गरिरहेको छ। अब बिस्तारै यो सुन्दर बिहानी घामका किरणहरू सँगसँगै उज्यालो बिहानीमा अब हामी पनि उज्यालो मुहार लिएर
हिँडिरहेछ। अब के हुन्छ,
हिँडिरहेछौँ। अब फर्किँदासम्म त मुख अँध्यारो भइहाल्छ सबैको, अहिले चाहिँ उज्यालै छ। ल सुजिना पनि अब रेडी भएर निस्किसक्यो।
कसैको बिपी लो हुन्छ।
गए।
त्यहाँ
ल अब हामी हिँडेपछि फेरि भेट्छौँ। ल
शेयर भरला तोरा खर्चा करला नहीं पठेने खाने
ल भन त साथी, अब के छ तयारी योजना?
आज फेरि पनि आज हाम्रो डाटा कलेक्सनको तेस्रो दिन। आज चाहिँ हामी वडा कार्यालयतिर अर्चले माझीलाङतिर जाने तयारीमा छौँ।
तयारीमा योजनामा छौँ।
अब हामी रेडी भइसकेका छौँ र पनि।
ल निस्किने तयारी भइसक्यो। म चाहिँ यहाँ रेडी भएर पर्खेर यहाँ कुरिरहेको छु साथीहरूलाई। साथीहरू बिस्तारै एक एक गर्दै बाहिर निस्किँदै हुनुहुन्छ। अब हिँडिदिनुपर्छ हामी। ल
अनि यता निजा दिदी ORS पनि तयार गरिराख्नु भएको छ।
ORS
ORS
ल जितेन्द्र पानी लियो?
हजुर।
ल अब हिँड्यौँ हिँड्यौँ हिँड्यौँ।
पानी लिइसक्यो।
र यो ठाउँलाई आज हामी 4 घन्टाको लागि छोडेर
ए छोडेर हिँड्दैछौँ।
6 घन्टा
ल ल ल ल ल ल ल let's guys, let's move move move, हिँड्यौँ अब। ल
Bro, you left your something.
यो चाहिन्छ बाटोमा। दिदी ल लाग्यौँ। ल ल ल चल्दिउँ चल्दिउँ चल्दिउँ। ल बाटो लगाऊ बाटो लगाऊ। ल अब हाम्रो बाटो बिस्तारै अगाडि बढ्दैछ। ए ल अब यहाँ हाम्रो साथीहरू हिँड्न त हिँडिसक्यो, तर छाता ओढेर, आफूसँग त छाता
चर्को छ, त्यही भएर आफ्नो
स्किनको केयर गरिरहेछौँ हल्का हल्का।
छाला।
छालाको स्वच्छ छालाको होइन सुरक्षा गर्दै अब छाता ओढी हामी तथ्य सङ्कलन गर्नको बाटोमा
अगाडि बढिरहेका छौँ। हिँडौँ।
तथ्य सङ्कलन भन्ने कस्तो राम्रो शब्द छ यार, तर तथ्य सङ्कलन, सत्य होइन तथ्य, सत्य मात्र पनि होइन तथ्य।
यार, तथ्य, सत्यको बाटोमा हिँड्ने, तथ्य सङ्कलन गर्ने।
तथ्य सङ्कलन गरेपछि बल्ल हामी थाहा पाउँछौँ सत्य।
ए यो बाटोको नाम सत्य हो, सत्यको बाटोमा हिँड्ने भन्दैछ, यो बाटोको नाम सत्य हो क्या हो?
बाटोको नाम नभए पनि हाम्रो बाटो हिँड्ने जहिले पनि सत्य हुन्छ क्या।
सत्य नै बाटो हुन्छ होइन। ठिक छ ठिक छ, सही कुरा गर्यौ तिमीले। ल जस्तै तिमी त अनि पुरै के हो चस्मा सस्मा ढल्काएर।
अलि आइको नि प्रोटेक्सन गरे हो क्या।
पहिला पहिला होइन, मैले एउटा कहानी सुनाउँछु केटाहरूलाई। पहिला पहिला छाता ओढेर चस्मा लगाएर कोही मान्छे हिँड्छ भने यो केटी खोज्न हिँड्ने अब बिहा गर्नलाई भन्ने हुन्थ्यो क्या पहिला पहिला। आज हाम्रो दोस्ती ठ्याक्कै लागिरहेछ,
हो, म केटी नै खोज्न गएको। तन्नेरी भइसक्यो पनि हो, खोजीमा बिचराले पाउँदै पाउँदैन।
एकदम यार
उमेर पुगिसक्यो। ल यो भिडियो जो जोसम्म पुग्छ नि त्यहाँमध्ये कोही छ यत्तिको मान्छे
एउटा
भ्याकेन्सी
भयो भने चल्छ, उच्ची उच्ची गोरी गोरी होइन, त्यस्तो केटी कोही छ भनेपछि उसलाई सम्पर्क गर्दा हुन्छ।
धन्यवाद।
नाम सरोज अयर, फेसबुकमा लेख्नु होला।
कमेन्टमा लेख्नु होला, कमेन्टमा नाम लेख्नु होला, आफ्नो शब्द लेख्नु होला।
तर यो भिडियो यति बाहेक कहीँ पुग्दैन कि, दुःखको कुरा त्यो हो।
10 भ्यू हुन्छ।
अब त्यो पुर्याउनको लागि अब अलिअलि गरिदिनु पर्यो, हेरिदिनु पर्यो होइन, लाइक गरिदिनु पर्यो, सब्सक्राइब सेयर गरिदिनु पर्यो,
सब्सक्राइब गर्नु।
आफ्नो साथीमा सेयर गरिदिनु पर्यो।
सबजनाले आफ्नो साथीसँग पुर्याइदिनु पर्यो। जितेन्द्र हो नि?
हस्, एकदम।
ल ठिक छ। खै त हाम्रो अरू टोलीहरू त निस्किँदैन नि त, अनि कहाँ पुगे छत्री ग्याङहरू?
छात्री ग्याङ, झोला ग्याङ, ग्याङ माचिस।
त्यो ओढ्या चाहिँ के हो त फेरि? स्याल त डेन्जर हुनुभएछ त ओढेर।
बेबी तिमी ब्याड बिच। म चाहिँ भुसी कुकुर बिच।
अनि अनि
तिमीले मैले टोके भने मेबी तिमीलाई हुन्छ रेबिज।
निजाको टोपी ल्याउनु, निजाको टोपी।
आजसम्म रेबिसको सुई लाउनु त कसैले परेको छैन होइन?
सेजलले टोक्नु
बिन्ता दिदीको त पहिला एउटा कुकुरै पालेर हिँड्नुहुन्थ्यो, त्यसले टोकेन कहिल्यै?
टोकेन, खासै टोक्न पाएन, टोक्न दिएन हामीले।
टोक्न दिनु भएन। ल ठिक छ। सेजल दिदीलाई त टोकिरहेको हुन्छ भन्ने सुन्थेँ, के हो?
त्यो त टोक्नु परिहाल्यो बेला बेलामा।
अय्यो
अब एक महिनापछि वात्तै वात्तै बढ्यो तापक्रम।
दाइहरू दिदीहरू
तापक्रम हत्तै बढ्यो हो क्या हो?
सेजल दिदीको
ल हिँडौँ हिँडौँ हिँडौँ, अलिक जोस लिएर हिँडौँ। निदा जसरी हिँडेर भएन पछाडि फर्केर।
यसको टाके उल्टो साइडको नारायणले भिडियो बनाएर उल्टो हिँडिरहेको के हो यस्तो यार।
बनाएको छैन, आफ्नै बनाइरहेको छु। अब चाहिँ उसको भयो।
तेरो ब्याग पनि उल्टो भयो, तेरो सर्ट पनि उल्टो भयो।
यति बेला हामी यात्रामै छौँ। यात्रा क्रममा हामी कहाँ आइपुग्यौँ जितेन्द्र?
यो धारा पानी, तर धारा पनि छैन, पानी छैन,
धारा पानी, पानी पनि छैन। यस्तै हुन्छ कि नेपालमा, हर्षपुर भन्ने ठाउँमा हर्षै छैन भन्ने जस्तो हो।
आँसु छैन।
अब गर्मी धेरै भएर अहिले हामी आरामको लागि बसिरहेछौँ। उफ, चन्द्र पनि छाता राखिसक्यो। यता छ, यता यस्तो माहौल छ, जे होस् रमाइलो छ। के देखाइरहेको छौ त तिमीले? केही हुन्न। हाम्रो टोलीहरू चाहिँ अलि ढिला गरिसक्यो, यिनीहरू आउने बित्तिकै हिँडिने, फेरि बस्छन्। ओहो गर्मी गर्मी गर्मी, आज लास्टै गर्मी है त, धनगढीमा भन्दा बढी छ क्या हो।
ए धनगढीमा योभन्दा बढी हुन्छ।
धेरै हुन्छ। नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँ धनगढी र नेपालगञ्ज छ।
धनगढी नेपालगञ्ज पनि हो,
भैरवा,
धनगढी र नेपालगञ्ज लास्टै गर्मी हुन्छ।
भैरवा होइन, भैरवा नि हो नि।
भैरवा पनि हुन्छ।
भैरवा पनि हुन्छ, तराईमा पर्छ नि त।
ल अब हामी हिँडिसक्यौँ चौपारीबाट बिस्तारै अघि पारीको त्यो गाउँतिर हामी झर्ने हो, दुईजना जति यो गाउँतिर हामी। के भयो, कुदाइ त राम्रो छ त तिम्रो। साथी के भयो गर्मी? ऊ हेर न, ऊ त त्यहाँतिर दुईजना बसेपछि पुग्छ होला दुई तिनजनालाई।
यहाँ दुई तिनजना पुग्छ।
त्यो ठाउँ छ
भिडियो बन्द गर्छ, एउटा फोटो।
किन? खै त ल पोच्देऊ ल दामी।
चुप लाग्यो तिमी। एक त यतिको बिहेमा विश्वास छैन, तिमी अझै मलाई जहिले पनि बिहे नगर्न नभन। अहिले
यहाँ सुन न, त्यो एउटा छ नि, एउटै खाटमा सुतिसकेपछि खुट्टा लाग्छ लाग्छ, सँगै बसिसकेपछि झगडा हुन्छ, के हुन्छ, हात हलाल हुन्छ।
सँगै नबसेर पनि झगडा हुन्छ।
त्यो भए त अलिक सिरियस भित्र केही छ कि इस्यु भन्ने जस्तो हुन्छ। अब सँगै नभएर नि अझ झगडा भइरहेछ भने
निजालाई के भन्नु छ यो सन्दर्भमा?
केही आउनु हो उसलाई। निजा त भर्खरको त्यो हिजोको त्यो बहिनी थियो नि, त्यस्तै हो, के आउँछ हुन त फेरि आउँछ होला, नभन्ने हो कि खै। नोभेल सोभेल त पढिरहेको देख्छु, एउटा नोभेल पढेर सकाइसकेपछि त केही न केही त आउँछ नि त्यहाँबाट त होइन?
खै नोबेलमा के के थियो त साथी? एक दुईटा लाइन जाओस् न दिदी।
पढ्नै दिँदैन गर्नु
मैले पढ्ने भएको 10 पेज भयो भर्खर मेरो।
अनि 10 पेजमा हजुरले के सिक्नुभयो त?
केही सिकिनँ मैले, बिर्सी पनि सकेँ के भएको थियो।
त्यही त,
हो, अनि के पढेको के फाइदा भयो त नि त्यो?
त्यस्तो भएपछि त नपढ्नु न।
पढ्छु नि त म फेरि।
ओ बिर्सने गरी पढेर त भएन नि त, केही त याद हुनु पऱ्यो नि।
त्यस्तो बिर्सिने गरी पढेपछि त के मतलब भयो?
केही त याद होला, केही त। जस्ट वान लाइन इङ्ग्लिसमा, बिस्किटलाई बिस्कुट नभनेर।
बिस्किट
ल भन्नु, ल भन्नु।
बिस्किट HISTORY के हो?
HOS history.
HISTORY Story, history, it's history not story.
TRE होइन फेरि भने HISTRE history,
English अङ्ग्रेजी पढेकाहरू छन् है,
HISTORY
HISTRE history, HISTRY त हाई स्टोरी,
म मात्र हो यार हिस्टोरी भन्ने, मलाई त आउँदैन
it's history.
HISTORY त High story, high story.
नि त। एकदम गर्मी भइरहेको छ, हामीलाई फ्यान दिनु होला, माहौल तातिरहेको छ,
माहौल तातिरहेको छ यहाँ भनौँ न, माहौल
त्यसो भए तिम्रो MARAN ना रान।
चिसो गर्ने चिजै छैन।
नारायण ठिक छ त।
माया त माया हो, यस्तै माया हुनुपर्छ। धन्यवाद। माया त माया हो।
कस्तो मिठो गीत गाउँछ केटाहरूले।
ल साथी, निजालाई केही डेडिकेट गरेर एउटा गाना गाइदेऊ त। ल साथी,
निजालाई के भनेर गीत गाउनु,
एउटा कविता जाओस् न, जस्तै यस्तो घाम चडक्क लागेको बेला
मुख धुइदिउँ क्या?
होइन, एउटा गीत जाओस् क्या।
सरोज दाइ फ्यान देऊ रे, फ्यान देऊ रे, फ्यान देऊ रे।
यहाँ मुख धुने पानी यहाँ छ के? यो पानी खराब छ, त्यो त्यसमा लेदो छ कि।
ला मैले खाइसकेँ त्यो पानी।
म पनि खाइसकेँ, यो पनि खाइसकेँ, त के भयो?
के आफ्नो फोटो खिचेको छ नि, मेरो फोटो खिच
मुख धुन्छौ कसैले?
छ। ए के मलाई उयो यताको 1000 रुपियाँ देऊ, यता 1000 रुपियाँ रहेछ।
हजुरलाई के भन्नु छ?
1000 रुपियाँ त दिउँला कि,
असारे महिना
जसले हेरिरहेको छ तिमीलाई गर्मी भयो होला, ल्याऊ।
1000 रुपियाँ त नारायणले फ्यान। ओइ
त्यसकै कमी भइरहेछ हौ अहिले अक्सिजनको। किन सास फेर्न गाह्रो भइरहेछ भनेको अक्सिजनको कमी रहेछ नि त। अनि
तिमीलाई के भन्नु छ साथी यो सन्दर्भमा?
होइन, हाम्रो लागि oxygen नभए नि उसको लागि, नारायणको लागि त
त्यो होइन कि अर्को the child
त यहाँ गाडीहरू नै चलिरहेको हुन्छ है टाइम टाइम।
अक्सिजन
तिमीलाई मेरो भाइ भएछ अब तिमीलाई है।
ठिक छ भाइ हो।
चाइल्ड मेक्स म्यारिजवाला एउटा थियो नि साथी,
Child makes a man world हो क्या?
होइन कि हिजोको फिल्ममा sometimes child
ए can manage the marriage
Lunch box
के होला।
के थियो?
त्यहाँ हुनुहुन्छ, नारायण उता छ। अब
ल अब हामी चाहिँ डाटा कलेक्सनकै क्रममा यति बेला माझीलाङभन्दा अलिकति तलतिर छ भने साथी। अब यो गाउँलाई चाहिँ के भन्छ ठ्याक्कै थाहा छैन, यति बेला त हामी जङ्गलको बिचमा छौँ। अब हामी खोला तरेर पारी पुग्दैछौँ। त्यहाँसम्म जाँदाखेरि अब के गर्दै जाने त भन्ने कुरा भयो। बाटो पनि वाइल्ड छ फेरि। के छ साथी, यस्तो बाटोमा हिँड्दै गर्दा के लागिरहेको छ तिमीलाई भन अब सुन।
एकदम गाउँको भाइ भइरहेछ। अब त्यस्तो हो, बाटोको डाटा कलेक्ट गर्न पाइएन हजुर,
हग्न आयो हग्दिँदा नि हुन्छ है यता त। साथी हग्न आयो हग्दिँदा नि हुन्छ यता त, कोही त आउँदैन, फरकै परेन।
फरकै परेन। यहाँ कोहीले देख्दा नि देख्दैन, यस्तो जङ्गल छ।
तर खुला दिशामुक्त क्षेत्र बनाउनु पर्छ देशलाई, त्यही भएर
त्यही भएर हामी स्वास्थ्य सम्बन्धी पढेको भएर हामीले चाहिँ त्यस्तो गर्नु भएन।
गर्नु नि भएन र कसैलाई गर भनेर भन्नु पनि भएन।
कसैले गऱ्यो भने यसो फोटो खिचेर
अपलोड हाल्ने भिडियो बनायो भने यही भ्लगमा आउँछ कसैको भेट्यो भनेपछि त्यस्तो छ। अब हामी त स्कुलतिर आइपुग्न लाग्यो क्या यार।
उता पुग्यो होला।
ऊ यताका घरहरू पनि त छुट्यो होला नि यार साथी।
त्यो घरहरू उभेसहरू लिएर होला।
ए तिनीहरू झर्या हुन्छ तल होइन। ल ठिक छ। यस्तो छ यहाँनिर बाटो पनि फेरि अच्छा छ।
यो घरहरू चाहिँ लिने घरहरू चाहिँ एकदम निम्न रहेछ।
यहाँ यस्तो रमाइलो छ जे होस् हिँडाइ त होइन, रमाइलो छ।
अहिले त
हिँड्यो बिहान उठ्यो।
हल्का गर्मी हुनाले मात्रै समस्या भयो, गर्मी नभएपछि एकदमै रमाइलो हुन्थ्यो हो।
यार अलिअलि पानी परे जस्तो जस्तो एक दुई दिन थियो नि अगाडि अगाडि, त्यस्तो त्यस्तो भइदियो भए अझ मजै थियो नि होइन।
पनि घाम पनि पर्दिएको भए पनि राम्रो हुन्थ्यो हौ। यतिको मौसममा अलिक गर्मी मात्रै छ।
अहिले ठिक छ। ल ल अब हामी आधा आधी डाटा कलेक्सन सकिसक्यौँ, अलि सकेको छैन, अझ बाँकी छ। अब हामी डाटा कलेक्सनको क्रममै भेट्छौँ। बोल,
हेलो,
Good
good morning भन्दैछ।
गुड इभिनिङ भन्न
मैले थाहा पाएको छैन त। त मुजी सेरम पनि खासै राम्रो हुँदो रहेनछ यार।
भनेर
भाग्न साह्रो सब आर्टिफिसियल छ।
थाहा पाइ गर्मी ठाउँमा के राम्रो हुँदैन भने नाइ सेरम
आज हामी आजको
डाटा कलेक्सन सकाएर
उ वाला के हेयर
डाटा कलेक्सन समाप्त गरेर
अब लगभग लगभग हाम्रो होमस्टे नजिक नजिकै आइपुगेका छौँ। अब कस्तो रह्यो आजको यात्रा भन अब?
2 किलोमिटर लागेको छ। आजको यात्रा यादमा एकदम यादगार होइन।
यादगार हो। के के कस्ता कस्ता?
त्यसपछि राम्रो मान्छेहरू भेटे आज पनि फेरि होइन, केही खाजासाजा खुवाउनु भयो।
ए अँ
अनि त्यसपछि 10वटामा पुगाइदिएँ आफ्नो टार्गेट पुरा। अनि त्यति नै हो।
ल अब उपेशलाई सोधौँ है त। अब आजको अनुभव भन तिम्रो, अब सुन।
आजको अनुभव ओभरअल भन्नुपर्दा ठिकै भयो, त्यस्तो खासै दुःखद पनि भएन, खासै सुखद पनि भएन।
अँ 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 अँ
जे होस् आज हामी घरहरू त गयो भाबर भन्ने ठाउँमा 32 घर भन्यो, तर हामीले जम्मा लगभग लगभग 15 घरभन्दा बेसी भेटाएनौँ भन्नाले मान्छे भएको घर।
अँ अँ 18 अँ हामी
त्यही भएर यसो भन्नुपर्दा मिहिनेत गरेर आधा एक घन्टा हिँडेर त गयो, तर सोचे जस्तो हामीले डाटा कलेक्ट गर्न सकेनौँ।
सकेनौँ, किनभने फाइदा छ सँग गफ गफ हान्दै हान्दै होइन, त्यो ठिक हो।
र पनि खुसी छौँ यस्तो बाटोमा हिँड्न पाइरहेको छौँ अझ साथीहरूसँग।
हामी पनि स्याङ्दे गयौँ। अब स्याङ्देमा त्यहाँ लेखाएको छ 90 घर छन्, तर हामीले कति घर भेटायौँ? ल 25-30 घर त देख्या हो है, देखेकै हो। डाटा कलेक्ट गर्न सकिएन पुरा घर, त्यो पनि थाहै भयो। तर 90 घर त कहाँ छन् भनेपछि अलिक एक घन्टा जति हिँड्नुपर्छ भन्थ्यो त्यो बुढोले। अनि बुढोसँग चौपारीमा बसेर एकछिन गफ हान्यो, अनि यता त्यता दिइरहेको थियो। पछि सरोज आयो, फोन चाहिँ अफ भइसकेको छ मेरो, फेरि फोन अफ। अनि कति बेला सरोज चौपारीमा आउँछ र निस्किउँला भनेर त्यहीँ बसिरह म। अब फोन छैन के गर्नु त, अनि बसेँ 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 एकछिनपछि केटो आइपुग्यो। अनि त्यस पछाडि हामी फर्क्यौँ।
तपाईँहरू हेर्न सक्नुहुन्छ पछाडिको भ्यू एकदमै होइन,
ल देखाउ, ल भन अब यो भ्यूको बारेमा के भन्न चाहन्छौ तिमी?
एकदमै
मनमोहक यो अर्चलेबाट दमौली।
मनमोहक दृश्यहरू छ, I catching views.
एकदम छ यहाँनिर।
तपाईँले यो क्यामेराले त कैद गर्न सकिरहेको छैन होला यो असली ओरिजिनल दृश्यहरू, तर आँखाले आएर हेर्नुभयो भने चाहिँ तपाईँहरू जे होस् यही धरतीमा भएर पनि स्वर्ग देखिन सक्नुहुन्छ होइन?
थियो त
हो कि अब
हो एकदम। अझ त्यसमाथि यो बाटो होइन, यो बाटोको बारेमा के भन्छौ?
चिल्लो परेको बाटो एकदम मक्खन जस्तो बाटो, नयाँ बाटो, मान्छेहरू पनि एकदम बबाल।
बाटो राम्रो छ। ल बाटो राम्रो छ। ऊ यहाँ दाइले हामीलाई बाटो सुन्नु थाल्नुभयो होला। ल हामी चाहिँ ठ्याक्क भर्खरै यहाँ गाडी चढ्यौँ। अब यो बाटो यति राम्रो छ कि गाडी भनेको एकदम ओभर स्पिडमा हिँड्न हिँड्छ होइन।
हामी।
अब अघिसम्म हामीले तपाईँहरूलाई मनमोहक दृश्य देखाइरहेको थियौँ, अब गाडीबाट हेर्दा झनै सुन्दर देखिन्छ यो ठाउँ, यो बाटो होइन। दाइ पनि हाम्रो गाडीको दाइ पनि कुलवाला हुन्छ नि छ फेरि मान्छे। ल अब यहाँ ठ्याक्क गाडी रोक्यो, अब हामी होमस्टे पुगेर भेट्छौँ होइन। ल सबजना साथीहरूलाई गुड मर्निङ हो क्या, अङ्ग्रेजी त बोल्नै आउन्न यार। यति बेला चाहिँ हामी म्याग्दी गाउँपालिका वडा नम्बर 7 तनहुँमा रहेको एउटा भ्यू टावरमा पुग्दैछौँ। केटाहरू पछि पछि छ नि, केटा गुड मर्निङ गर्ने सबजनाले।
यो good morning, good morning guys.
आज चाहिँ हामीले तपाईँहरूलाई घुम्ने उद्देश्यसहित डाटा कलेक्सन पनि गर्ने उद्देश्य राखेर हिँडिरहेछौँ। अब हेरौँ हाम्रो उद्देश्य कहिलेसम्म पुरा हुन्छ। कस्तो दामी देखिरहेछ अहिलेसम्म त। अलि ढिला भयो हामीलाई आज आइपुग्न आयो बेस,
हजुर हजुर, हल्का ढिला भयो।
अलिक ढिला भयो है, अलि छिटो उठ्न पाए त राम्रो हुन्थ्यो। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाटो पनि एकदम, यो बाटोको बारेमा के भन्न चाहन्छौ त उपेश? ल भन।
बाटो त त्यस्तो सहज बाटो त छैन, हामी तराईवासीको लागि, र पनि हेर्दा केही लागिरहेको छ।
हेर्दा राम्रो देखिन्छ नि, हेर्दा राम्रो नै देखिरहेछ। र हाम्रो दुइटा केटाहरू खै त पछाडि छन्, एउटाले हातमा पानी बोकेर। तर यार उपेशले उठाउनु थियो आज बिहान यार,
सुतिहाल्ने भन्दै भनेन केटाहरूले, अनि त रिल्स हेरेर बसिरहेको थियो नि यार 3 बजी 3:30 देखि।
4 बजेतिर 4:30तिर उठायो है, आउनुहुने रहेछ। ल अब हामी एकछिन यो सुन्दर यात्रामा तपाईँहरूलाई कसरी जोड्ने त अब?
डाँडा गाउँ त डाँडा गाउँ जस्तै रहेछ है, माथि माथि हिँड्नुपर्ने, कहाँ कहाँ भइसक्यो केटाहरू।
ल एकछिन अब यस्तो सुन्दर कसो लागिरहेको छ साथी ल भन अब?
यस्तो जन्नतमा आए जस्तो भइरहेको छ साथी। खासमा अलिक पहिला आउनुपर्ने रहेछ र पनि सूर्योदय त राम्रै देखिरहेछ,
जे सूर्योदय छ नि, रमाइलो छ जे ठाउँ।
रमाइलो छ।
हामीलाई अलिक ढिला भइदिएछ कि है,
थकानमा पनि दुखी सुखी छ कि खुसी छ यहाँ।
ज्यान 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 खुसी छ होइन, शरीर थाक्यो भने
शरीर थाके पनि मन खुसी छ।
त्यो सही होला। बाटो पनि राम्रो रहेछ यार, निस्किँदा उकालो चढ्दै गर्दा के आउँछ त दिमागमा साथी भन?
चढ्दै गर्दा नजाउँ बाटो केही छैन जस्तो लाग्छ।
जिन्दगी सधैँ उकालो लागिरहोस् कि, ओह्रालो कहिले झर्नु नपरोस् हो कि साथी, उकालो हिँड्दा सम्झिनु पर्ने
हो त्यो त हो, वास्तवमा त कहाँ हुन्छ त्यस्तो।
गीतै छ होइन, उकाली ओह्राली गर्दै भनेर। ल ल यति बेला चाहिँ हामी ठ्याक्क चौपारीनिर आइपुगेर केटाहरू थाकिसके, बसौँ एकछिन भन्छन्, थाकिसक्यो थाकिसक्यो
थाकिसक्यो थाकिसक्यो।
लेथर्जी
थाकिसक्यो हो लेथर्जी। ए अनि कस्तो लागिरहेको छ त हिमालय सिजन त? अलिअलि आँखाले अलिक कम भ्यायो क्या है, त्यसको लागि बिहानै आउनुपर्छ कि।
बवाल, तर ठिकै छ। अर्को दिन फेरि
अलि माथिबाट त देखिन्छ होला अलिअलि, तर अर्को एक दिन हामी अलिक छिटै उठेर एक दुई दिन आराम हुन्छ नि हाम्रो डाटा इन्ट्रीको लागि।
तर हल्का 5:30 4:30 बजे हिँड्छु भने होइन देखिन्छ।
मजाले देखिन्छ एकदम।
ल एक दिन ल त्यसै भेट्छौँ। अब हामी टक्क माथि गएर तपाईँहरूलाई यताको हरू देखाउँछौँ। अहिलेलाई हामी यहीँ छौँ।